लगातार 5 पटक बैठकमा अनुपस्थिति हुने शेरबहादुर देउवा र प्रचण्डलाई संसदीय समितिबाट हटाउन सभापतिले सिफारिस गरे भने सभामुख कृष्णबहादुर महराले के गर्लान्? यो अनुमानित प्रश्न मात्र हुन सक्छ, किनकि न त संसदीय समितिका सभापतिले त्यो आँट गर्छन् न त सभामुखले नै। आफूले बनाएको नियम प्रतिनिधि सभा र राष्ट्रिय सभामा लागू नहुने अवस्था आएको छ शीर्ष नेताका कारण। संसदीय सचिवालयबाट प्राप्त सूचना अनुसार 5 भन्दा बढी बैठकमा अनुपस्थिति हुने समितिका सदस्यहरूलाई कारबाही गर्न समिति सभापतिले सिफारिस गर्न सक्नेछन्। सभामुख र राष्ट्रिय सभाका अध्यक्षले तत्परता देखाउने हो भने शीर्ष नेताहरू नै कारबाहीमा पर्ने देखिएको छ। तर यो अभ्यास नेपालको संसदीय इतिहासमा न विगतमा भयो न अहिले हुन सक्छ। संसदीय समितिहरूलाई प्रभावकारी बनाउनु पर्ने शीर्ष नेताको रुचिमा समिति नपरेपछि लो प्रोफाइलका सांसदहरूको बुद्धि विलासी गर्ने थलो बन्ने गरेका छन् समितिहरू। प्रतिनिधि सभा नियमावली 2075 को नियम 180 मा विषयगत समितिमा लगातार 5वटा बैठकसम्म सभापतिको अनुपस्थिति बिना अनुपस्थिति रहने सदस्यलाई सभापतिको सिफारिसमा सभामुखले समितिबाट हटाउन सक्ने व्यवस्था छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 161 मा पनि विषयगत समितिमा समिति सदस्यहरूको उपस्थितिका सम्बन्धमा व्यवस्था गरिएको छ। नियमअनुसार लगातार 5वटा बैठकसम्म अनुपस्थित हुने सदस्यले कारणसहितको सूचना सभापतिलाई दिनुपर्ने हुन्छ। 5वटा भन्दा बढी बैठकमा अनुपस्थिति हुन नसक्ने भए राष्ट्रिय सभाका अध्यक्षबाट बिदा स्वीकृति गराउनु पर्ने हुन्छ। यस नियम बमोजिम सूचना नदिने सदस्यलाई सभापतिको सिफारिसमा अध्यक्षले समितिबाट हटाउन सक्ने भनिएको छ। यो व्यवस्था दुवै सदनको विषयगत समितिमा कार्यान्वयनमा छैन। अर्थात् सङ्घीय समितिमा नजाने सांसदहरूमा शीर्ष नेतादेखि ठूला व्यापारीहरूसम्म रहेका छन्, जसको प्राथमिकतामा संसदीय समितिका बैठक परेका छैनन्। यसअघि अनलाइन खबरले मिनी संसदमा देउवा सधैँ गएल, प्रचण्ड एकपटक झुल्किए शीर्षकमा समाचार प्रकाशित गरेको थियो। यही जिज्ञासा सभामुख कृष्णबहादुर महराको सचिवालय समस्या राख्दा प्रतिनिधि सभाका कुनै पनि विषयगत समिति सभापतिले समिति बैठकमा सांसदहरूको अनुपस्थितिका सम्बन्धमा कारवाहीको प्रस्ताव नलगेको पाइयो। सभामुख महराको सचिवालयले भन्यो, बिदा स्वीकृत वा समितिबाट हटाउने त्यस्तो कुनै प्रकारको प्रस्ताव वा सिफारिस आएको छैन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सचिवालयले पनि समिति सभापतिहरूले सांसदहरूको उपस्थितिलाई लिएर कारवाही गर्ने सम्बन्धी त्यस्तो कुनै प्रस्ताव नआएको जवाफ दिएको छ। प्रतिनिधि सभामा 10वटा र राष्ट्रिय सभामा 4वटा विषयगत समिति छन्। कोरमको समस्या भोगिरहेका समितिका सभापतिहरू बैठकमा समिति सदस्यहरूको उपस्थितिको विषयलाई कारवाहीको प्रक्रियामा किन अगाडि बढाउन सक्दैनन् वा चाहेका छैनन्? यही जिज्ञासा राख्दा एक समिति सभापतिले भने, नेता हुन सजिलो छैन, सांसद भएर सिंहदरबार मात्रै आएर हुँदैन, नेताहरूको व्यस्ततालाई बुझ्नै पर्यो। त्यसकारण म को कतिपटक समितिमा आयो आएन भनेर सभामुख कहाँ गएको छैन। 5 पटक उपस्थित नभए कारवाही हुन्छ भनेर किन लेखेको, संशोधन गरेर दायरा नराख्ने सजिलो हुन्थ्यो कि भन्ने प्रतिप्रश्नमा ती सभापति भन्छन्, त्यो पनि सोच्नु पर्ला। गत फागुन 21 गतेको संसदीय सङ्घीय संसदको संसदीय सुनवाई समितिको बैठकले 4 संवैधानिक आयोगका प्रस्तावित अध्यक्षको नाम अनुमोदन गर्यो। तर सँगै संवैधानिक परिषदबाट सिफारिस भएर आएका मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीको नाम अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्न सकेन। कारण समितिका सदस्यहरू विभाजित थिए। बहुमतको आधारमा निर्णय गर्न गणपूरक संख्या कोरमको समस्या थियो। अन्ततः संवैधानिक परिषदले सिफारिस गरेको 45 दिनभित्रै समितिले अन्सारीका विषयमा कुनै निर्णय गर्न सकेन र स्वतः अन्सारीको नियुक्तिको बाटो खुला भयो। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को दफा 26 मा सुनवाई समितिले सिफारिस गरेको व्यक्तिको नाम पाएको 45 दिनसम्म सुनवाई समितिले कुनै निर्णय नगरे सरकारले नियुक्ति गर्ने बाधा नपर्ने उल्लेख छ। सोही व्यवस्था अनुसार अन्सारीका सम्बन्धमा अनिर्णित भएपछि संसदीय सुनवाई समितिको क्षमतामाथि नै प्रश्न उठ्यो नि भन्ने अनलाइन खबरको प्रश्नमा समिति सभापति लक्ष्मणलाल कर्ण भन्छन्, ठ्याक्कै त्यस्तो होइन। यसअघि संवैधानिक परिषदले गरेका सिफारिस उल्टिएका उदाहरण पनि छन्, तर यसपटक केही कारणले हामी निर्णयमा पुग्न नसकेको सत्य कुरा हो। समीप अन्सारीको विषयमा निर्णय गर्न नसक्नुमा कोरमको समस्या नै प्रमुख रहेको सभापति कर्णको गुनासो छ। त्यो दिन गत फागुन 21 गते 10 जना थियौँ भने पनि अनुमोदन गर्ने वा नगर्ने निर्णय हुन सक्थ्यो, तर 9 जना मात्रै उपस्थित भयो, त्यसकारण यस्तो हुन गयो, उनले भने। संविधान अनुसार संवैधानिक परिषदको प्रस्ताव अस्वीकार गर्ने 2/3 आवश्यक पर्छ। 15 सदस्यीय सुनवाई समितिमा नेकपाका 9, काङ्ग्रेसका 4, फोरम र राजपाका 1-1 सांसद रहेका छन्। काङ्ग्रेसले भने त्यसबेला संवैधानिक परिषदको निर्णय प्रक्रियामा असन्तुष्टि जनाउँदै सुनवाई समितिको बैठक नै बहिष्कार गरेको थियो। गत चैत्र 3 गते बसेको संसदको विकास समितिको बैठकमा समिति सदस्य सत्य पहाडीले ढिला आउने सांसदहरूका कारण समयमै बैठकमा उपस्थित हुने सांसदहरूको समय बर्बाद भएको गुनासो गरेकी थिइन्। कैयौं पटक गणपूरक संख्या कोरमा नपुगेर बैठक नै बसेका छैनन्। बैठक बस्दा पनि निर्धारित समयभन्दा 1-1.5 घण्टा ढिला सुरु हुन्छ, सांसद पहाडीको गुनासो थियो। सोही बैठकमा सभापति कृष्ण प्रसाद दाहालले समिति सदस्यहरूलाई बैठकमा नियमित उपस्थित हुन निर्देशन गरे। यसअघि कोरम नपुगेकै कारण विकास समितिका बैठक एकै दिन 3 पटकसम्म बसेको र कैयौं पटक स्थगन भएका उदाहरणहरू धेरै छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, राज्य व्यवस्था तथा सुशासन समिति, शिक्षा तथा स्वास्थ्य समिति लगायतका संसदीय समितिहरू कैयौं पटक गणपूरक संख्या नै नपुगी बैठक बसेका छन्। छलफल हुने तर निर्णय नहुने अवस्था। पहिलो छलफल भइसकेको भन्दै गणपूरक संख्या पुगेको बेला निर्णय गर्ने प्रचलन पनि छ। सदस्यहरूको समयको ख्याल गरिँदैन। बैठक सुरु गर्ने समयमा समितिले सदस्यहरूलाई सभापतिले फोन गर्नुहुन्छ। गणपूरक संख्या नै नपुगे पनि छलफल चलाइन्छ र पछि यसअघि छलफलहरू भइसक्यो भन्दै निर्णय गर्न खोज्दा कतिपय बैठकमा मेरो सभापतित्वसँग चर्काचर्की नै परेको छ, एक सांसदले भने। यो तरिकाले समिति प्रभावकारी हुँदैन। गणपूरक संख्या नपुगेर निरन्तर बैठक स्थगित हुने कारणले सरकारवालाहरूलाई समितिमा उपस्थित भएर जवाब दिनुपर्ने भन्ने महसुस गराउन समस्या भएको कतिपय समितिहरूको गुनासो छ। एक समिति सचिव भन्छन्, आफै प्रभावकारी नभएको जस्तो देखिएपछि अर्को पक्षले यसो गर्नु भन्नु पनि बेकार छ। नियम बनाउने तर कार्यान्वयन नगर्ने वा गर्ने तत्परता नदेखाउने सम्बन्ध पक्षको प्रवृत्तिका कारण संसदका विषयगत समितिमा कोरमको समस्या हुने गरेको छ। यो लामो समयदेखि रहेको भन्दै सरोकारवालाहरूले पनि प्रश्न उठाएका छन्। पूर्व सचिव मुकुन्द शर्मा भन्छन्, नियमअनुसार समितिका बैठकमा अनुपस्थित हुने सांसदहरूलाई कारवाही गर्न सक्नु पर्यो। त्यसका लागि समिति सभापतिले प्रस्ताव गर्ने र सभामुख र राष्ट्रिय सभाका अध्यक्षले कारवाही प्रक्रिया अगाडि बढाउन सक्नु पर्यो। उपस्थिति अनिवार्य हुनुपर्छ। उपस्थिति हुन नसक्दा बिदा लिनुपर्छ। 5वटा बैठकसम्म उपस्थित नहुँदा अर्को समितिबाट हटाउन सक्ने व्यवस्था छ। यो त कार्यान्वयन हुनु पर्यो, उनी भन्छन्, नभए यसलाई संशोधन गरिदिए भइहाल्यो। समितिमा बस्नलाई तछाड मछाड गर्ने तर बैठकमा नजाने भन्ने हुन नसक्ने उनको सुझाव छ। समितिमा बस्नलाई तछाड मछाड गर्ने, बैठकमा नजाने भन्ने हुनु हुँदैन। उनी भन्छन्, बैठकमा उपस्थिति र सक्रियता नहुँदा ठाउँ ओगटेर बसेको जस्तो मात्र भयो। जागरुकता र माननीय ज्यूहरूमा नै आउनु पर्यो। शीर्ष नेताहरूको सन्दर्भमा पहिले पनि उपस्थिति कम नै हुने गरेको भन्दै उनले उपस्थित हुन नसक्ने वा ठाउँ ओगटेर मात्रै बस्ने अवस्थालाई अन्त्य गर्न सबै नेताहरूलाई समितिमा राख्नै पर्ने प्रचलन वा व्यवस्थालाई पुनरावलोकन गर्न सुझाए। शर्मा करिब 3 दशक संसदको विषयगत समितिको सचिव भएर काम गरेका व्यक्ति हुन्। संसदको विषयगत समितिमै रहेर लामो समय काम गरेका पूर्व सचिव सोमबहादुर थापा पनि सांसदहरू संसदीय समितिप्रति जिम्मेवार बन्न नसकेको बताउँछन्। किनकि म बस्दिनँ भन्न पर्यो, मन नपरेको भए नभए बैठकमा गएर आफ्नो भूमिका त निभाउनु पर्यो, उनी भन्छन्। संसदीय समितिलाई प्रभावकारी बनाउन सांसदहरू नै जिम्मेवार बन्नुपर्ने मैले देखेको छु। संसदीय समितिमा सांसदहरूको उपस्थितिको विषयलाई लिएर समीक्षा गर्ने उनले समिति सभापति, सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई पनि सुझाएका छन्। समितिमा को कतिपटक उपस्थित भयो, कसको कति भूमिका रह्यो भन्ने समीक्षा गर्ने आवश्यक रहेको देख्छु, यो भइराखेको छैन, उनले भने।